रेडियो कान्तिपुर, रेडियो राष्ट्रको।
देशकै ठूलो र स्वचालित प्रणालीमा निर्माण भएको 400 केभी ढल्केबर सब स्टेशनको प्रधानमन्त्री केपी शर्मा ओलीले आज उद्घाटन गर्दै अन्तर्देशीय विद्युत व्यापार सहज हुने। प्रतिनिधि सभा विघटन विरुद्ध आगामी रणनीति तय गर्न नेकपा दाहाल नेपाल समूहको केन्द्रीय कमिटी बैठक बस्दै नेपाली कंग्रेसले मुलुकभर प्रदर्शन गर्दै। म्यानमारमा सेनाद्वारा एक वर्षका लागि शासन सत्ता आफ्नो हातमा रहेको सेनाको घोषणा। र राष्ट्रिय महिला लिग फुटबलमा आज आर्मी र विराटनगर तथा एपीएफ र चौदण्डीगढी भिड्दै क्रिकेट टोलीको बन्द प्रशिक्षण पनि आज सुरु हुने। नमस्कार, कान्तिपुर डायरीबाट सहकर्मी केशु र म प्रकाश। समाचार अब विस्तारमा।
देशकै ठूलो र स्वचालित प्रणालीमा धनुषामा निर्माण भएको 400 केभी ढल्केबर सब स्टेशनको आज प्रधानमन्त्री केपी शर्मा ओलीले उद्घाटन गर्नुहुने भएको छ। धनुषाको ढल्केबरमा निर्माण भएको सब स्टेशनको मध्याह्न प्रधानमन्त्री ओलीले उद्घाटन गर्न लाग्नु भएको हो। उद्घाटनका लागि प्रधानमन्त्री ओलीसहित ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री टोपबहादुर रायमाझी लगायतको टोली धनुषा जान लागेको छ। कार्यक्रममा भारतका तर्फबाट विद्युत व्यापार कर्पोरेसन पावर ग्रिड इन्डियाका उच्च पदाधिकारी समेत सहभागी हुने कार्यक्रम रहेको प्राधिकरणले जनाएको छ। 435 एमभीएका ट्रान्सफर्मर जडान भएको सब स्टेशन गत कार्तिक 26 गतेदेखि परीक्षण गरी सञ्चालन गरिएको छ। सोही सब स्टेशन मार्फत 456 मेगावाटको माथिल्लो तामाकोशीको बिजुली ढल्केबरसम्म ल्याएर पूर्व पश्चिम वितरण गर्ने प्राधिकरणको योजना छ। ढल्केबर सब स्टेशन नेपाल भारत बीच बिजुली किनबेचको बलियो आधार भएको प्राधिकरणले बताउँदै आएको छ। सब स्टेशनकै आधारमा ढल्केबर मुजफ्फरपुर 400 केबीको सीमापार प्रसारण लाइन मार्फत 1200 मेगावाट बिजुली आदान प्रदान गर्न सकिने प्राधिकरणको दावी छ। यहाँबाट देशलाई चाहिएको परिमाणमा किन्न र बढी हुँदा भारतलाई बेच्न सकिनेछ। हाल उच्च माग हुँदा ढल्केबर सब स्टेशनबाट 300 मेगावाटसम्म बिजुली किनिएको प्राधिकरणको भनाइ छ। 2074 मङ्सिर 22 गते 400 केभी सब स्टेशन निर्माण गर्न ठेक्का सम्झौता गरी करिब 3 वर्षमा निर्माण पूरा भएको हो। सब स्टेशन निर्माण गर्न करिब 2 अर्ब 25 करोड रुपियाँ खर्च भएको प्राधिकरणले उल्लेख गरेको छ।
नेपाल कम्युनिस्ट पार्टी नेकपाको दाहाल नेपाल समूहको केन्द्रीय कमिटी बैठक आज बस्दैछ। बैठकमा निर्वाचन आयोगले गरेका पछिल्ला निर्णय, माघ 28 गते काठमाडौँमा गर्न लागेको विरोध प्रदर्शन र अन्य समसामयिक राजनैतिक विषयमा छलफल हुने वरिष्ठ नेता झलनाथ खनालले जानकारी दिनुभयो। बिहान 11 बजे बबर महल स्थित एक बैंक्वेटमा बैठक आयोजना गरिएको छ। निर्वाचन आयोगमा नेकपाको पार्टी आधिकारिकता विवादको विषयमा नै बैठकमा मुख्य रूपमा छलफल हुने खनालले बताउनुभयो। यसअघि सो समूहको बैठक पौष 7 देखि 9 गतेसम्म बसेको थियो। बैठकले केपी शर्मा ओलीलाई अध्यक्ष पदबाट हटाएर नेपाललाई नयाँ अध्यक्ष चयन गरेको थियो। दाहाल नेपाल समूह प्रतिनिधि सभा विघटन विरुद्ध तेस्रो चरणको आन्दोलनमा छ।
प्रतिनिधि सभा विघटनको विरुद्धमा आन्दोलनमा रहेको नेपाली कंग्रेसले मुलुकभर प्रदर्शन गर्ने भएको छ। विभिन्न 13वटा भ्रातृ संगठनको नेतृत्वमा 77वटै जिल्लामा प्रदर्शन गर्ने पार्टी प्रवक्ता विश्वप्रकाश शर्माले जानकारी दिनुभयो। कंग्रेसका 13 भ्रातृ संगठनका सभापतिहरूले संयुक्त विज्ञप्ति जारी गर्दै प्रधानमन्त्री केपी शर्मा ओलीको असंवैधानिक कदम, चरम भ्रष्टाचार, कोभिड-19 विरुद्धको संघर्षमा देखिएको अकर्मण्यता, जनसरोकारका विषयमा सरकारी उदासीनता अन्त्यको माग गरेका छन्। काठमाडौँ उपत्यकामा मध्याह्न 12 बजे र्यालीसहित शान्ति बाटिकामा विरोध सभाको आयोजना गरिएको प्रवक्ता शर्माले बताउनुभयो। कंग्रेस शुभेच्छुक संस्थाहरूले आगामी शनिबार 77वटै जिल्लाहरूमा संयुक्त विरोध प्रदर्शन र सभाको आयोजना गरेका छन् भने फागुन 3 गते जिल्ला कार्य समितिले जिल्लामा प्रदर्शन गर्ने भएको छ।
बागमती प्रदेशसभाको बैठक सूचना टाँस गरी स्थगित भएको छ। मुख्यमन्त्री डोरमणि पौडेल विरुद्ध प्रदेशसभामा दर्ता भएको अविश्वासको प्रस्तावमा छलफल सुरु गर्ने तयारीका बीच बस्ने भनिएको बैठक अन्तिम समयमा स्थगित भएको हो। बैठक आज दिउँसो 2 बजेका लागि बोलाइएको थियो। प्रदेशसभाको अर्को बैठक आगामी फागुन 5 गते दिनको 2 बजेका लागि बोलाइएको प्रदेशसभा सचिवालयका प्रमुख सचिव कृष्णहरि खड्काले जानकारी दिनुभयो। प्रदेशसभाको सातौं बैठक अधिवेशनको गत माघ 7 गते प्रथम र गत माघ 9 गते दोस्रो बैठक बसी मुख्यमन्त्री पौडेल विरुद्ध दर्ता भएको अविश्वासको प्रस्तावमाथि सामान्य छलफल भई स्थगित भएको थियो। केन्द्रीय राजनीतिको प्रभाव प्रदेश सरकारमा पनि देखिएसँगै प्रदेश 1 र बागमती प्रदेशमा नेपाल कम्युनिस्ट पार्टी नेकपाको दुई पक्षबीच द्वन्द्व चर्किएको छ। ओलीपक्षीय मुख्यमन्त्री रहेका दुवै प्रदेशमा दाहाल नेपाल पक्षले अविश्वासको प्रस्ताव दर्ता गराएपछि प्रादेशिक संसद प्रभावित हुँदै आएको छ।
कोभिड-19 विरुद्धको कोभिसिल्ड खोप हालसम्म 1,86,914 जनाले लगाएका छन्। खोप अभियान सुरु भएको 5 दिनको अवधिमा सबैभन्दा बढी बागमती प्रदेशमा 63,881 जनाले खोप लगाएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। यस्तै गण्डकीमा 28,047, प्रदेश 1मा 26,781, प्रदेश 2मा 20,717, लुम्बिनीमा 20,494, सुदूरपश्चिममा 15,089 र कर्णालीमा 11,905 जनालाई खोप दिइएको छ। भारत सरकारले अनुदानमा उपलब्ध गराएको सो खोप यही माघ 14 गतेबाट देशभरका 185 खोप केन्द्रबाट अग्रपंक्तिमा काम गर्ने स्वास्थ्यकर्मी, सुरक्षाकर्मी, सफाईकर्मी लगायतलाई दिन थालिएको हो। मन्त्रालयले पहिलो चरणमा प्राथमिकता प्राप्त लक्षित समूहमा पर्ने व्यक्तिहरूमध्ये स्वास्थ्यकर्मीले काउन्सिल दर्ता, आधिकारिक परिचय पत्र र संस्थाबाट प्रमाणीकरण गरेको विवरण तथा अन्य व्यक्तिका हकमा सम्बन्धित कार्यालयले गरेको सिफारिस पत्र जिल्लाको स्वास्थ्य कार्यालयमा नाम दर्ता गरी खोप लगाउन आग्रह गरेको छ। भारतले नेपाल सरकारलाई अनुदानमा 10 लाख खोप उपलब्ध गराएको छ। चीनले पनि अनुदानमा 3 लाख खोप दिने भएको छ। खोप प्रयोगका लागि आवश्यक अनुमति पाउन दूतावास आफैले सम्बन्धित निकायहरूसँग छलफल गरिरहेको नेपाल स्थित चिनिया दूतावासले जनाएको छ।
सङ्खुवासभाको मकालु गाउँपालिकामा निर्माणाधीन 900 मेगावाट क्षमताको अरुण तेस्रो जलविद्युत परियोजनाको काम 40% सकिएको छ। नदीको पानी डाइभर्सन गर्न 429 मिटरको सुरुङ मार्ग समेत निर्माण गरिसकिएको छ। परियोजनाले सुरुङतर्फ पानी फर्काउने सबै तयारी पूरा गरेको सतलज कम्पनीका कार्यकारी अधिकृत अरुण धीमानले जानकारी दिनुभयो। परियोजनामा अहिले भारतीय र नेपाली सहित 3000 कामदार खटिएका छन्। फ्याक्सिन्दादेखि पोखुवा निस्कने मुख्य सुरुङ मार्गको दूरी 11.74 किलोमिटर छ। आयोजना विकास सम्झौता PDA अनुसार सन् 2022 सेप्टेम्बरभित्रै काम सम्पन्न हुनेछ। बाँधस्थलमा जयप्रकाश एसोसिएट निर्माण कम्पनीले तथा विद्युत गृहस्थल क्षेत्रमा पटेल इन्जिनियरिङ कन्सल्टेन्टले ठेक्का लिएर काम गरिरहेको छ। 1 खर्ब 44 अर्ब लागत अनुमान गरिएको परियोजनाबाट नेपाललाई 21.9% अर्थात् 197.1 मेगावाट बिजुली निशुल्क पाइने र विभिन्न शीर्षकमा 3 खर्ब 48 अर्ब आर्थिक लाभ लिइनेछ। परियोजनाबाट प्रभावित स्थानीयवासीले 1 अर्ब 60 करोडको सेयर पाउनुका साथै प्रति महिना 30 युनिट विद्युत प्राप्त गर्नेछन्। निर्माण सम्पन्न भएको 25 वर्षपछि परियोजना नेपाल सरकारलाई हस्तान्तरण हुने सम्झौतामा उल्लेख छ।
कोरोना बीमा कार्यक्रम अन्तर्गत हालसम्म 31,441 जनाले भुक्तानी पाएको बीमा समितिले जनाएको छ। बीमा दावी गर्ने 60,181 मध्ये 31,441 जनाले रकम पाइसकेको समितिले जनाएको हो। हाल 10,016 जना कागजी पुष्टिको प्रक्रियामा रहेको समितिले जनाएको छ। बीमाको दोहोरो भुक्तानी नहोस् भनेर बीमा कम्पनीमा पुष्टिपछि बीमा समिति, त्यसपछि स्वास्थ्य मन्त्रालय र पुनः बीमा समितिबाट बीमा कम्पनीबाट रकम भुक्तानी हुनुपर्ने प्रक्रियाका कारण ढिलाइ भइरहेको बीमा समितिका सूचना अधिकारी निर्मल अधिकारीले जानकारी दिनुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। प्रतिनिधि सभा विघटनका विरुद्धमा सर्वोच्च अदालतमा परेको रिटमाथि आजदेखि सरकारी पक्षको बहस सुरु हुँदैछ। रिट निवेदकका तर्फको बहस हिजो 13औं दिनमा सकिएपछि आजदेखि विपक्षीको तर्फबाट बहस हुने सर्वोच्च अदालतका सूचना अधिकारी देवेन्द्र ढकालले जानकारी दिनुभयो। 13 रिट निवेदकका तर्फबाट संवैधानिक इजलासमा करिब 70 कानून व्यवसायीले बहस गरेका थिए। बिहान 11 बजे सरकारका तर्फबाट कानून व्यवसायीहरूले बहस सुरु गर्नेछन्। महान्यायाधिवक्ता अग्नि खरेल लगायत सरकारी वकिल र प्रधानमन्त्री ओलीका तर्फबाट निजी वकिलहरूले बहस गर्ने सूचना अधिकारी ढकालले जानकारी दिनुभयो।
अब अन्तर्राष्ट्रिय प्रसंग। म्यानमारको सेनाले कु गरी शासन सत्ता हातमा लिएको छ। सत्तारूढ दलकी नेत्री आङ सान सुची तथा अन्य राजनीतिक नेताहरूलाई नियन्त्रणमा लिएको केही समयमै त्यहाँको सेनाले मुलुकको शासन सत्ता हातमा लिएको घोषणा गरेको हो। विवादास्पद निर्वाचनपछि जनसरकारसँग विवाद बढ्दै जाँदा सेनाले कु गरेको हो। नेत्री सूची लगायतलाई नियन्त्रणमा लिएपछि टेलिभिजन मार्फत सम्बोधन गर्दै सेनाले आगामी वर्षका लागि सत्ता हातमा लिएको पुष्टि गरेको हो। सेनाले शक्ति अब सेना प्रमुख मिन ओङ लाइङको हातमा रहने जनाएको छ। गत नोभेम्बरमा भएको निर्वाचनमा सूचीको नेसनल लिग फर डेमोक्रेसीले सरकार गठनका लागि पर्याप्त मत ल्याएको थियो। सो चुनावी परिणामलाई सेनाले भने धाँधलीको आरोप लगाएको छ। निर्वाचनमा सत्तारूढ दलले 83% मत पाएको थियो। नवनिर्वाचित तल्लो सदनको पहिलो बैठक आजका लागि बोलाइएको थियो। सेनाले भने त्यसलाई पछि सार्न माग गर्दै आएको थियो। सन् 2011मा प्रजातान्त्रिक सुधार योजना नहुँदासम्म शासन सत्ता सेनाको हातमा थियो।
कान्तिपुर डायरीमा अब खेल प्रसङ्ग। राष्ट्रिय महिला लिग फुटबलमा आज दुई खेल हुँदैछन्। दिनको पहिलो खेलमा विभागीय टोली त्रिभुवन आर्मी र विराटनगर महानगरपालिका प्रतिस्पर्धा गर्नेछन्। ललितपुरको सादो बाटो स्थित एन्फा कम्प्लेक्सको मैदानमा हुने खेल बिहान 11:30 बजे सुरु हुनेछ। एकअर्का विरुद्ध मैदान उत्रदा दुवै टोली तेस्रो जितको खोजीमा रहेका छन्। बलियो टोली आर्मीलाई हराउन सके विराटनगरको अघिल्लो चरण प्रवेशको सम्भावना जीवितै रहनेछ। आर्मी पनि विराटनगरलाई हराउँदै दोस्रो स्थानमा पुग्ने योजनामा छ। दुवै टोली समान 7 अङ्कमा तालिकाको तेस्रो र चौथो स्थानमा छन्। सोही मैदानमा हुने अर्को खेलमा अर्को विभागीय टोली नेपाल एपीएफ र उदयपुरको चौदण्डी गढी नगरपालिका प्रतिस्पर्धामा उत्रनेछन्। प्रतियोगिताको अपराजित टोली एपीएफ छैटौं जितसँगै शीर्ष स्थानमा अग्रता कायम राख्ने योजनामा छ। प्रतियोगितामा कुनै जित निकाल्न नसकेको चौदण्डी गढी एपीएफ विरुद्ध संयमित खेल खेल्ने लक्ष्यमा आज मैदान उत्रनेछ। प्रतियोगिताको आज हुने दोस्रो खेल दिउँसो 2:30 बजे हुनेछ।
कतारसँगको T20 series खेल्ने नेपाली टोलीको बन्द प्रशिक्षण आज सुरु हुँदैछ। कतार भ्रमणका लागि क्यानले यसअघि घोषणा गरेको 18 सदस्यीय टोली बन्द प्रशिक्षणमा रहनेछन्। नियमित कप्तान ज्ञानेन्द्र मल्ल सहित सिनियर खेलाडीलाई आराम दिएर क्यानले युवा खेलाडी समेट्दै कतारसँगको सिरिजका लागि टोलीको घोषणा गरेको थियो। भर्खरै सकिएको प्रधानमन्त्री कप राष्ट्रिय क्रिकेट प्रतियोगितामा खेलाडीले गरेको प्रदर्शनका आधारमा छनौट गरिएको छ। छोटो समयको प्रशिक्षण लगत्तै नेपाली टोली दोहा जानेछ। कतार स्पोर्ट्स डेका अवसरमा हुने 3 म्याचको सिरिज फेब्रुअरी 9 मा सुरु हुनेछ। 3 म्याचको सिरिज अन्तर्गतको दोस्रो खेल फेब्रुअरी 10 र तेस्रो खेल फेब्रुअरी 12 का लागि तय गरिएको छ। कप्तान मल्लसँगै पूर्व कप्तान पारस खड्का, शरद भेसावाकर, बसन्त रेग्मी, आरिफ शेख, सन्दीप लामिछाने, ललित नारायण राजवंशी टोलीमा नरहेपछि टोलीको कप्तानीको जिम्मेवारी ऐरीलाई दिइएको छ। टोलीमा सिनियर खेलाडीका रूपमा विनोद भण्डारी, सोमपाल कामी र करण केसी रहनेछन्। कतार भ्रमणमा नवनियुक्त मुख्य प्रशिक्षक डेभ वाटमोर पनि सहभागी हुने छैनन्। भिसा प्रक्रियाका कारण उनको भ्रमण रोकिएको हो।
हवस् त यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन यहीँ सकिन्छ। 10 बजे स्पोर्ट्स डायरीका साथ उपस्थित हुने नै छौँ। केशु र प्रकाश आज्ञा माग्छौँ। नमस्कार।